वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। जसको यस दिनमा जन्म हुन्छ त्यस्ता व्यक्तित्वहरू माता लक्ष्मीको प्रिय हुने गर्दछन्। हो, जुन जुन व्यक्तित्वहरूको यो बारमा जन्म लिन्छन् त्यस्ता व्यक्तित्वहरूले जीवनमा खुब अथाह धन कमाउने पनि गर्दछन् र माता लक्ष्मीको प्रिय पात्रको रूपमा मानिने गरिन्छ। अब कुन बारमा जन्म लिएको व्यक्तित्वहरू माता लक्ष्मीको विशेष प्रिय हुने गर्दछन् र किन माता लक्ष्मीको प्रिय हुन्छन् त्यस दिनमा जन्म लिने व्यक्तित्वहरू तपाईहरुलाई विशेष रूपमा मैले आज जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुनेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय फटाफट तपाईले यहाँ कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण गर्ने नै छौँ र तपाईले हामीसँग प्रत्यक्ष कुराकानी गरेर गुरुसँग फोनमा नै कुराकानी गरेर चिना हेराउन चाहनुहुन्छ भने मैले सुरुमा व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी प्रत्यक्ष बोलेर नि तपाईले चिना हेराउन सक्नुहुनेछ। त्यसको लागि पनि केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ र टाढा हुनुहुन्छ आफ्नो बाबु नानीहरूको अथवा आफ्नो चिना बनाउन मन लागिरहेको छ भने पनि तपाईले हामीलाई व्हाट्सएपमा म्यासेज राख्न सक्नुहुनेछ। हामी तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। त्यस कारणले हाम्रो एड्रेस जहाँ भए तापनि तपाई अन्यलमा भने पर्नु पर्दैन, तपाईको घरसम्म चिना आउने जमर्को हाम्रो अफिसबाट गरिनेछ। अब भने आजको विशेष विषयवस्तुमा अगाडि बढौँ। कुन बार जन्म लिने व्यक्तित्वहरू विशेष माता लक्ष्मीको कृपा प्राप्ति गर्न सक्छन् र यिनीहरूले जीवनमा कसरी धनार्जन गर्न सक्छन् र किन के का लागि माता लक्ष्मी यस बारमा जन्मेका व्यक्तित्वहरूसँग प्रिय बन्न सक्नुहुन्छ त, अब विशेष रूपमा चर्चा गरौँ। जो व्यक्ति शुक्रबार जन्म लिन्छ त्यस्ता व्यक्तित्वहरू माता लक्ष्मीको विशेष प्रिय हुने गर्दछन्, किनकि शुक्रबार जन्म लिने मानिसको शुक्र ग्रहको प्रभाव हुने गर्दछ। यस ग्रहले मानिसको जीवनमा सुन्दरता, भोग, विलासको क्षेत्रमा विशेष प्रभाव पार्ने गर्दछ। शुक्रबार यस्तो दिन हो जहाँ भगवतीको अथवा माता लक्ष्मीको अथवा नवदुर्गा भवानीको विशेष आराधना गर्ने गरिन्छ अथवा माता लक्ष्मीको विशेष दिन मान्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि यस बार जन्मिएका व्यक्तित्वहरूमा माता लक्ष्मीको विशेष कृपा पर्ने गर्दछ। जो यस बारमा जन्म लिएका हुन्छन् तिनीहरूको स्वभाव कस्तो हुन्छ र कसरी माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ त? यस दिन जन्म लिने मानिसहरू सुन्दर स्वभाव, आकर्षण र मिठो बोलीको स्वभाव यिनीहरूमा हुने गर्दछ। जे कुरा पनि सरल र सिधा तरिकाले भन्न रुचाउने यिनीहरू कुनै पनि प्रकारको बहस झगडाबाट टाढा रहन मन पराउने गर्दछन्। यी मानिसहरूको स्वभाव यस्तो हुन्छ जहाँ मनोरञ्जन र सौन्दर्य उत्पादनहरूमा बढी मात्रामा खर्च गर्ने गर्दछन्, जसका कारण कहिलेकाहीँ आर्थिक सन्तुलनमा यिनीहरू विचलित समेत हुन पुग्दछन्। सुन्दर हुनुका साथै यिनीहरू सहनशील, चलाक र भावनात्मक रूपमा पनि यिनीहरू अगाडि बढ्न सक्ने क्षमता भएका व्यक्तित्व हुने गर्दछन्। यसबार जन्म लिने व्यक्तित्वहरू अत्यन्त सहनशील पनि हुने गर्दछन् र सरसफाइमा पनि विशेष ध्यान दिने गर्दछन्। जहाँ सरसफाइ हुन्छ त्यहाँ माता लक्ष्मी सदैव प्रसन्न हुने गर्नुहुन्छ, जसका कारणले गर्दाखेरि शुक्रबार देवी लक्ष्मीको दिन पनि हो र यस बार जन्मेका व्यक्तित्वहरू सरसफाइमा ध्यान दिने र अरूलाई मद्दत गर्न विशेष ध्यान दिने र अरूलाई पनि सुख सन्तोष दिने स्वभावका कारणले गर्दाखेरि माता लक्ष्मी यो बार जो व्यक्ति जन्मन्छन् उनीहरूप्रति व्यक्ति अरूलाई मद्दत गर्न सदैव तयार हुने गर्दछन्। शुक्रबार जन्म लिएका व्यक्तित्वहरूको अब नकारात्मक पक्षहरू पनि हुने गर्दछन्, जस्तो यिनीहरूमा अहंकार अलिकति बढी मात्रामा हुन्छ, आत्मनियन्त्रणको अभाव हुने गर्दछ, काम गर्दा गर्दै बिगार्ने स्वभाव यिनीहरूमा बढी हुने गर्दछ, थोरै नियन्त्रण गर्न सकेनन् भने सबै गुमाउने स्वभावका पनि उनीहरू हुने गर्दछन्। उनीहरू आफूलाई चाहिने भन्दा बढी देखाउन मन पर्दछ। आफ्ना विविध चाहना पूरा गर्नको लागि यिनीहरूले विविध सङ्कटको सामना गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। शुक्रबार जन्म लिने व्यक्तित्वहरूको मन चञ्चल रहने गर्दछ। यिनीहरू एक ठाउँमा टिक्न सक्दैनन् र यिनीहरूले जीवनमा पार्टनर आफ्नो साथीहरूबाट सुख भने अलिकति कम रूपमा प्राप्त गर्नेछन्। यिनीहरूले हरेक दिन आफ्नो साथीको परिवर्तन रहन सक्ने सम्भावना बढी मात्रामा रहने गर्दछ। माता लक्ष्मीको र माता भगवतीको आराधना गर्नाले यिनीहरूले विशेष जीवनमा सफलता प्राप्ति गर्न सक्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। त्यस कारणले गर्दाखेरि शुक्रबार जन्मेका व्यक्तित्वहरूले माता लक्ष्मीको आराधना गर्नु राम्रो रहनेछ, जसमा अत्यन्त माता लक्ष्मीको प्रिय बार भएको कारणले गर्दा यस दिनमा जन्मिएका व्यक्तित्वहरूले माता लक्ष्मीको कृपा चाँडो प्राप्ति गर्नेछन् र जीवनमा अथाह धन कमाउनको लागि अगाडि बढ्न सक्नेछन्। आशा छ अबको दिनहरूबाट तपाईँले यो कुरालाई पालना गर्नुहुन्छ भन्ने म विश्वास राख्दछु। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। अस्तिको भिडियोमा जो जसले जन्मित समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूबाट मैले चिना विश्लेषण गराउनेछु र तपाईँ पनि हामीसँग चिना हेराउन चाहनुहुन्छ भने फटाफट जन्मित समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला, या त गुरुसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको नै छु, म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर नै चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईँले प्रदान गर्नुपर्नेछ। अब भने हामी हिजोको कमेन्टतर्फ अगाडि बढ्छौँ। धेरैजनाले आफ्नो जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट मैले आज एकजनाको लिएको छु। तपाईँ पनि आफ्नो हेराउन चाहनुहुन्छ भने निरन्तर कमेन्ट गर्नुहोला, पालो आएन भनेर नआत्तिनु होला। विशेषतया बिस्तारै बिस्तारै तपाईँको पालो पनि अवश्यमेव आउनेछ। आज पनि हामीले चन्द्र केसीजीको जन्मतिथि लिएका छौँ। उहाँले आफ्नो जीवनको बारेमा जान्न विशेष अपेक्षा राख्नु भएको छ, त्यसै अनुसार म अगाडि बढिरहेको छु। 2017 साल भनेर बताउनु भएको छ, असाढको महिना 23 गते भनेर समय दिनुभएको छ र बेलुका बाख्रा बान्ने समय एक्ज्याक्टली नहुँदाखेरि अलिकति कुराहरू तपाईँलाई चाहिँ ट्याक्क एउटै होला जस्तो नलाग्ने अथवा प्रत्येक गुरुले बताउँदा फरक फरक कुरा सुन्ने यस्तो अवस्था चाहिँ सिर्जना हुन्छ। यो समय एक्ज्याक्टली नभएर त्यही पनि तपाईँले 4:30 बजेको समय लेख्नु भएको छ। यहाँ चाहिँ तपाईँको बाख्रा बान्ने समय भनेर त्यति बेलाको अलिकति लामो दिन भएको कारणले गर्दाखेरि हामीले 6 बजे राखेका छौँ। वृश्चिक राशि आइरहेको छ, यहाँ नाडी राक्षस गण रहेको छ र तपाईँको ग्रह दशा अनुसार अथवा राशि अनुसार वृश्चिक राशि भएको कारणले गर्दाखेरि शुक्रबार तपाईँलाई नराम्रो हुन्छ र पश्चिम दिशा केही अशुभ रहन्छ, यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मनको सफा व्यक्तित्व हुनुहुन्छ, सबैलाई राम्रो गर्ने, सम्मान गर्न खोज्ने तपाईँको भावना रहेको छ। बोली वचनमा अत्यन्त मिठास रहेको छ। सबैलाई राम्रो गर्छु भन्दा आफैले दुःख पाएको चाहिँ बिर्सिरहेको अवस्थाहरू चाहिँ बढी मात्रामा सिर्जना भइरहेको अवस्था सिर्जना हुन्छ। अत्यन्त मेहनती स्वभाव हो र काममा पनि धेरै कुराहरूमा तपाईँ अगाडि बढ्दा भयो, हात हाल्दै अगाडि बढ्नुभयो। जागिरको क्षेत्र सुमधुर बन्ने योग ग्रह दशाले देखाइरहेको थियो, त्यसैबाट विशेष लाभ प्राप्त गर्ने योग समेत यहाँ रहेको छ। अहिलेको समयमा तपाईँको ग्रह दशा बृहस्पति ग्रह दशा प्लस तपाईँलाई पिङ्गला ग्रह दशा चलिरहेको छ, जसले अलिकति टाउको भारी गराउँछ, कहिले कहिले छाती दुख्ने अवस्थाहरू बढी मात्रामा सिर्जना गराउँछ, हात खुट्टा पोल्ने वातावरण पनि यसले हुन्छ, शरीरमा गर्मी चढ्ने वातावरणहरू ग्रह दशाले गराउँछ, यसले एलर्जी पनि पैदा गराउँछ। तर पनि विशेष तपाईँलाई अन्य कुराहरूबाट बिस्तारै बिस्तारै लाभ प्राप्ति हुँदै जानेछ। रिस अलिकति कडा उठ्न सक्छ, यो समयमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था हुन्छ। र अब विगतका कुराहरू सम्झँदा धेरै कुराहरू मेहनत गरेर अगाडि बढ्नुभएको, हर कुराहरूमा आँट अझै पनि पहिलाको जस्तो जोस जाँगर राखेर अगाडि बढ्ने व्यक्तित्व हुनुहुन्छ। अब रोगले चाहिँ अलिकति शरीरको तल्लो भागमा असर गर्ने, पेटमा अथवा दिशा पिसाबमादेखि लिएर यस्ता चिजहरूमा असर गर्ने किसिमको अवस्था हो। तर अहिलेको ग्रह दशामा चाहिँ त्यस्तो छैन, नआत्तिनु होला। अन्य कुराहरू ठिक छँदै नै छ र अहिले चाहिँ तपाईँले चाहेको कुराहरू केही पुरा हुँदै जानेछ। अलिकति आँखामा पनि घरिघरि पोल्ने र बिजाउने अवस्था हुनसक्छ र कमी आउने अवस्थाहरू सिर्जना हुनसक्छ। अन्य भन्ने कुराहरू ठिकै छँदै नै छ है। पिङ्गला ग्रहको शान्ति गर्न सक्नुहुनेछ। तपाईँहरू पनि जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।